साथीहरू, आज हाम्रो धान काट्ने बल्ल दिन आयो। हामी खेतालाहरूलाई खाजा लाँदैछु। भैयाहरूलाई भनेको, भैयाहरूले त कस्तो धोका दियो नि त हामीलाई। आज भैयाहरू आइदिएन। अनि अर्को नेपाली उता टाढाबाट आउनुभएको थियो, 8 जना भाइ बहिनीहरू, उनीहरूलाई नै लगाएर खाजाहरू बनाएर लान लागेको। चिया पाउरोटी जाँड खानुहुन्छ अरे, जाँड भाते जाँड। ल चिया राखिदिनु। भोजनभन्दा भोक मिठो हुन्छ है।
भइहाल्यो नि पाउरोटी चिया।
यो पाउरोटी पनि खा है, खानुभयो भने। चिया थपिदिनु न, चिया थपिदिनु त। यता चाहिँ रह्यो हाम्रो जाँड, जाँड पनि राखिदिनु। हाम्रो खेतालाहरू हुनुहुन्छ उहाँहरू चाहिँ। आँपको अचार कस्तो छ, मिठो छ?
राम्रो।
आफ्नै है बारीको झरेको आँप के पकाएर राखेको कि मैले? हजुर, सखर राखेर बनाएको, सखर बेली। बुङ्गुरको मासुको चोक्टा जस्तो देखेछ है। जाँड पनि हालिदिनु। पाउरोटी हो त्यहाँनिर। मिठो छ भन्नुभयो के अरे जाँड है?
एकदम राम्रो छ, गुलियो।
हो? ए मैले चिनी नहाल्नु भनेको के, टाउको दुख्छ भन्छ नि त है चिनीले। फेरि लागेर हात काट्ने हो कि भाइहरूको?
काट्दैन
हो
हाम्रो गाउँतिर यही खाने,
है, गाउँमा त यही त हो नि है।
कुनै कुनै खाँदैन, त्यो नखाने अरू दिन्छ, नत्र गाउँमा त यही जाडै हो।
एउटा आँठाहरू आधा काटेर भ्यायो। साथीहरू, मेरो पनि धान सबै काटिसक्यो। अब आज उठाउँदैछ धान। जम्मा 3 दिन मात्रै सुकाएँ। यतातिर चाहिँ अलिकति बाक्लो भएको भएर यस्तो रहेछ कि भित्र हेर्नु न यहाँ। अब बारीमा पानी भएको भएर अलिकति भित्र त यसरी हरियो रहेछ। यसलाई चाहिँ म पल्टाउँदैछु। अलिअलि बाक्लो भएको ठाउँमा पल्टाएर राखिदिन्छु। बाटोभरि राखेको छ। यता बारीमा त ठिकै ठिकै छ। यो दुईवटा आँठामा त तलकोमा चाहिँ बाक्लो भएको भएर सबै यता बाटोमा राखेको। अब भोलि उठाएर राख्ने, अनि भ्यायो भने भोलि नै लगाउने मेसिन, भ्याएन भने चाहिँ पर्सि लगाउने। हेर्नु न यहाँ तलपट्टि भित्रपट्टि परेको चाहिँ यसरी हरियो रहेछ कि। यसलाई चाहिँ बिस्तारै बिस्तारै बाक्लो भएको ठाउँमा पन्छाउँदै राखिदिनु पर्यो। यसपालि बेसरी दुःख दियो यो पानीले किसानीलाई। हेलो हेलो साथीहरू, फेरि पनि गुड मर्निङ भन्दै मेरो आज धान उठाउने खेतालोहरू छ। यता यहाँ भाइहरू छ सबैजना, 8 जना खेतालो छ। आज 8 जना खेतालोले धान उठाउने, मेसिनमा राख्ने र बोरामा धान राखेर घरमा भित्राउने दिन आज छ है त साथीहरू। धान उठाउने यति बलिया बलिया छन् मेरा भाइहरू। उनीहरू शक्तिखोरदेखि आएको हो भाइहरू चाहिँ।
यो साइला जासो के अर्को चेवाङले निकाइको नै
शक्तिखोरको के रे बाबु?
अनि निकाइले।
ल धानको दाना नखस्ने तरिकाले लगाउनु है।
चेपाङ बस्तीबाट आएको नि।
शक्तिखोरको चेपाङ बस्ती है बहिनी। अच्छा, 2 जना 3 जना छ लेडिज चाहिँ, अरू सबैजना जेन्ट्सहरू हो। यहाँ यति बलिया बलिया छन्।
पट्याउनै नसक्ने भयो कि?
तपाईँ पनि शक्तिखोरबाट आउनुभयो र?
होइन म।
शक्ति खरको अलिकति खासमा पऱ्यो।
धान झार्नको लागि चाहिँ तिरपल ओछाउँदैछन्। ट्र्याक्टर यहाँनिर राखेर पराल चाहिँ यता बारीमा फाल्ने हिसाबबाट चाहिँ तिरपल ओछाइराखेको छ। पानीले सबै डुबान बनाएर बल्ल बल्ल थ्रेसर लाउने हो। बल्ल बल्ल धान काटेर थन्काउने दिन आयो। कस्तो खुसी भएछ बल्ल बिचरा। कतिजनाको त धानहरू सबै कुहियो नि त, अब सबै बारीमै उम्रियो भने नि हुन्छ। धेरै नोक्सान भएछ, नोक्सान चाहिँ। तर मेरो चाहिँ काटेको थिएन यो सामा धान भएको भएर, त्यही कारणले मेरो धान चाहिँ ठिकै छ भन्नु पर्यो।
यता राख्यो भए साला
ल ल मिलाएर गर्ने, मिलाएर धान खेरो नजाने हिसाबले अहिले ट्र्याक्टरमा राख्दाखेरि पनि सजिलो हुने तरिकाले गर्नु है।
यस्तो के आधा
हजुर
अब ट्र्याक्टर फोन गरेर बोलाइहाल, आधा ल्याउँछ, आधा ओसार्ने अनि आधा हाल्दै गर्ने,
1:30 बजी बोला छ।
सोध्नु हुँदैन। आधा यति बोको लाउने अनि आधा हाल्ने,
भनिरह क्या।
पहिले पिठ ओसार्ने अनि बोलाउने। त्यही त नि, आधा हाल्ने अनि आधा ठाउँ रहन्छ अनि फेरि आधा खाली गर्ने। आइपुग्ने हो
खै
कसलाई भनेको?
है मसँग छ नम्बर। धानहरू ओसारेर भ्याउन भ्याउन लागिसकेको छ। ल ल पानी ल्याइदिन्छु। यताको दुईटा आँठा भ्याइसक्यो, यतापट्टि धान चुली गरेर राख्दैछन्। अब ट्र्याक्टरलाई बोलाउनु पर्ने हुन्छ। अब खाजा खाने अनि ट्र्याक्टर लगाइहाल्ने। ल साथीहरू खाजा लिएर आइपुग्यो है, खाजा लिएर आइपुग्यो।
खाजा खाजा खाजा
ल अब खाजा खाने ठाउँमा जानु पर्यो खाजा लिएर।
सबै भ्याइसकेछ है, पुरै खाली भयो हो बारी।
चिया र ब्रेड खाजा, यो क्रिममा चाहिँ आयो। चिया र ब्रेडको खाजा आइपुग्यो मेरो खेतालाहरूलाई।
भएर जान्छ। त्यही भएर अब अल्छी नमानिकन मैले यो धानलाई सुकाउनु पर्छ। मेरो धान चाहिँ अब मेसिन लगाएर भ्याउन भ्याउन लगाइसक्यो। हेर्नु न, यो त सबै सुक्खा भएर आएर पनि के अरे साइडबाट निस्केको यो नलहरू हो नि त, सुक्खा हुन्थ्यो र यहाँबाट पनि कति धान आउँथ्यो कि। अब यो त के को धान निकाल्ने, यस्तो चिसो छ। यसलाई त अब लगेर कुखुराको खोरमा बसाइदिने हो, कुखुराले धान पनि खान्छ, मल पनि हुन्छ। अब खेती किसान गर्नेहरूलाई बिजोग बनायो, बिजोग बनायो। अरल पनि देख्नुभएको छ नि है, अलिकति हरियो पनि देखिराखेको छ नि बिच बिचमा के हरियो नलहरू चिसो भएको भएर कस्तो धानले बिगारिदिइहाल्यो। अब धेरै छैन साथीहरू, यति छ। यति भन्दा पनि अब खाँदेको छ छन त। 4 भागमा 3 भाग सक्यो, 1 भाग बाँकी छ। अनि बारी हेर्नु न यहाँ बारी, अनि बारी नै यस्तो हिलो भइसकेपछि त अब कसरी हुन्छ र होइन, यस्तो गिलो माटो छ। ल भन्दै आज मैले खेती थन्काउने थन्काउने कहिले आउला यो दिन भन्दा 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 आज आयो। खेती पनि अब करिब करिब गोदामभित्र हालेको जस्तै हो मान्नुपर्छ। यतिको अब खेतीलाई सम्हाल्नु पाउँदाखेरि चाहिँ खुसी नै छु। अब अलिअलि दुःख त भइहाल्छ नि होइन, वर्ष दिन खाने खेती हो, अलिकति दुःख गरेर राख्यो भने त राम्रो हुन्छ नि त। पछिसम्मलाई दुई चार दिन दुःख गरेर सुकाइदिन्छु, त्यसपछि ढुक्क हुन्छ। ल भन्दै है त साथीहरू, अहिले ल म यत्तिकैमा मेरो भ्लग पनि अन्त्य भएको जानकारी गराउन चाहन्छु। अब घरसम्म लाँदा के गर्दा त झपक्कै हुन्छ भन्दै है साथीहरू, मेरो धान के अरे झारेर पनि भ्याइसक्यो। अब मेरो धान कति आयो भन्नु होला भन्दाखेरि सर र तपाईँहरू गर्नु होला, उहाँ चाहिँ नाइकिनी हुनुहुन्छ खेतालोको। अनि यति बोरा छ, यति बोरालाई बिस्तारै स्लो मोसनमा जेके फ्यामिली च्यानलमा जानु भएर हेर्नु भएर गनिदिनुहोस् होला है त हजुरहरूले। ल भन्दै अब आजको मेरो यो धान
धानको लागि आउँछ के फेरि पारेर।
सर पारेर, तर सुकाउनु पर्यो। सुकाउँदाखेरि मङ्सिरको 15 जान्छ होला यो सबै धान सुकाउँदा। ल भन्दै अब आजलाई अब यो घर धान के अरे यो धान घरमा लानुपर्ने हुन्छ, बिदा हुन्छु है त। ल बाई।